केही दिन अगाडिदेखि चाहिँ मौनता क्षेत्रको लागि बाटो निर्माण गर्ने काम चाहिँ धमाधम भइरहेको थियो। यस्तो महँगो घडी त तपाईँले लाउनु भएको थिएन होला। होइन, 50,000को घडी 10 लाख दियो भने पनि बेच्दिनँ भन्नु खोज्नु भएको छ। खास चाहिँ किन बेच्न नचाहनु भएको?
म यो मायाको चिन्ह दिएको, अब मलाई बेचेर त नाफा गर है भनेर दिएको होइन नि।
ओ ल हेर्नुहोस् त, यति बेला एउटा यो संरचना पनि उहाँहरूले निर्माण गरिसक्नु भएको छ भनेदेखि ल साथीहरू, दर्शकवृन्द, यति बेला हामी यो श्रम संस्कृति पार्कमा छौँ भनेदेखि विशेष गरी यहाँ ब्लगहरू आएको छ। श्रम संस्कृति पार्क अन्तर्गत रहेको मौनता क्षेत्रमा जाने बाटो चाहिँ पछिल्लो समय निर्माण गर्ने काम हुँदैछ। त्यही बाटोको लागि चाहिँ यति बेला यो ब्लगहरू यहाँ आइपुगेको छ भनेदेखि पछिल्लो समय त्यहाँ के कति कामहरू चाहिँ भएका छन् भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म जानकारी गराउने छु है त। लु दर्शकवृन्द, यति बेला हामी चाहिँ यो मौनता क्षेत्रमा आइपुगेका छौँ भने केही दिन अगाडिदेखि चाहिँ मौनता क्षेत्रको लागि बाटो निर्माण गर्ने काम चाहिँ धमाधम भइरहेको थियो। अहिले पछिल्लो समय हामी देख्दैछौँ यो पछाडि जहाँ मौनता क्षेत्र जुन छ त्यही तलतिरको भागमा चाहिँ बाटो निर्माण गर्ने काम चाहिँ दिदीबहिनीहरूले धमाधम गरिराख्नु भएको रहेछ। ओहो ल हेर्नुहोस् त, यति बेला एउटा यो संरचना पनि उहाँहरूले निर्माण गरिसक्नु भएको छ भनेदेखि यो संरचना जहाँ पेगोडा शैलीको चाहिँ यो संरचना निर्माण हुँदैछ भनेदेखि अहिले भने चाहिँ यो मौनता क्षेत्रसम्म जानको लागि चाहिँ नि आवश्यक बाटो निर्माण गर्ने काम चाहिँ यसरी हेर्नुहोस् है उहाँहरूले गरिराख्नु भएको छ। आहा ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ओहो निकै नै गहिरो उहाँहरूले खन्नु भएको रहेछ। यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ दिदीबहिनीहरूलाई अगाडि हामी देख्न सक्छौँ है। ल मौनता क्षेत्र माथि तपाईँहरूले ध्वजा देखिराख्नु भएको छ, त्यो नजिकै रहेको छ भनेदेखि। र यो मौनता क्षेत्र र यहाँको एउटा संरचना छ, यो संरचनासम्मको लागि चाहिँ नि बिचमा चाहिँ यो बाटो निर्माण गर्ने काम चाहिँ यति बेला उहाँहरूले सुरुवात गरिसक्नु भएको रहेछ। ल हेर्नुहोस् है, ल सक्नुहुन्छ त हाम्रो बाबैले? अरे तपाईँले सक्नुहुन्छ?
तपाईँलाई बस्नु
हट, कडाइ हुनुहुन्छ यार।
अहिले कति रोको ढुङ्गा बोकिसक्यो।
फेरि यहाँ चाहिँ के हुँदैछ? छाप्ने काम हुँदैछ।
बालुवा राख्ने।
ए बालुवा राख्नको लागि? ए हे ल,
उता पछाडिपट्टि यो ब्लक हाल्नुपर्छ ल, यो त बस्दैन। लिनु हो त्यो ऊ।
यति बेला यो बालुवा राख्नको लागि चाहिँ उहाँहरूले यो टाइल ओछ्याउने काम गर्दै हुनुहुन्छ है साथीहरू।
लिनु, यो भित्तामा राख्नु। त्यहाँ अलिक बाक्लै भुइँमा नजाने गरी।
टोपी फुकाली होरी चाहिँ नि भट्टाभट श्रमदान गर्दै हुनुहुन्छ है।
भारी अनि भारी नभए बोक्दाखेरि टोपी
89 वर्ष होइन त?
89 इयर्स हौ होल
ल हेर्नुहोस् त, यति बेला साथीहरू उहाँ चाहिँ यो ज्येष्ठ नागरिक पार्क चाहिँ होइन, यो मौनता क्षेत्रमा चाहिँ उहाँले चाहिँ श्रमदान गरिराख्नु भएको छ है।
उनीहरूलाई हजुर
हेर्नुहोस् त, उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो कि दार्चुलाको पुल निर्माण गर्नको लागि पनि म जान्छु नानी भन्दै हुनुहुन्थ्यो,
भनेको थियो। अब के गर्नु
तर त्यति बेला बोल्नु मात्रै भएछ, जानु भएन नि तपाईँ त दार्चुला त।
जान, हाम्रो माननीयज्यूले मलाई ती ग्यारेन्टीमा समान गरिवरी नजाऊ है भोलि पर्सि जालास् भन्नुभएको छ नि।
ए मान्यज्यूले नजानु भनेर भन्नुभयो। यदि उहाँले नजानु भन्नुभएको थिएन भनेदेखि तपाईँ के दार्चुला जानुहुन्थ्यो?
जान्थे,
त्यो चाहना थियो
चाहना त थियो नि त। त्यो त अब गाडी गएको छैन, गाडीको बाटो छैन, हिँड्नु टाढो हुन्छ भन्नुभयो नि त।
है, दार्चुला जाने चाहना थियो है।
एउटा त्यो एक खुट्टा नभएको बहिनी र मलाई भान्जी र मलाई त्यहीँबाट छोडिदियो।
हामी यहाँ जङ्गल जङ्गलमा जान्थ्यौँ नि त, के अरे श्रमदान गर्नु। यो जङ्गलभरि बोट बिरुवा लगाएको, त्यो अहिले फलेर कति खानु, केरा सेरा सबै।
यो श्रमदान अभियान नभएको भएदेखि यति बेला काजीमान बुवा चाहिँ के गर्दै हुनुहुन्थ्यो होला नि?
यति बेला यो श्रमदान भन्दा पनि यो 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 तल के अरे ऊ हाम्रो के ऊ छ नि सेराजिममा, त्यो सेराजिम नभए त म त यति बेला माटो भइसक्यो।
यो श्रमदान नभएको भएदेखि सेरेजेममा,
त्यहाँ गएर 12 वर्ष भयो त्यहाँ सेरेमा।
ठिक छ, त्यो सेरेजेममा पनि जानुहुन्थ्यो तपाईँ, त्यहाँ गएपछि पुनर्जन्म पाएँ भन्नुभयो होइन?
आज पनि गएर आएको।
यो अभियानले खास तपाईँलाई के कुरा सिकायो
मलाई श्रम गर्नु सिकायो, तागत लाग्छ, त्यस्तो भारी बोक्नु हरेक चिज, अनि काम गरी खानु सिकायो। अब म भोकले मर्दैन।
भनेपछि यो श्रमदानले काम गर्न सिकायो। पहिला पनि काम गर्न त जान्नुहुन्थ्यो नि त तपाईँ।
पहिला अलिअलि, पहिला त गर्दैन थियो साह्रै।
पहिला तपाईँ के काम गर्नुहुन्थ्यो सुरुमा?
पहिला घरमा के गर्ने,
होइन, पहिला उमेरमा तपाईँ के भर्ती हुनुभयो अथवा कुनै रोजगार गर्नुहुन्थ्यो कि फिल्म
पहिला म हेर्नुहोस् गाउँघरमा यस्तै अलिअलि लटकपटक काम गर्थेँ।
के काम गर्नुहुन्थ्यो भनिदिनुहोस् त, आज खुलाइदिनुहोस् त।
घरमा के गर्ने, यसो घाँस दाउरा गऱ्यो अलिअलि, त्यो पनि म त नगर्ने।
होइन, अरू काम लेखापढीको केही कामहरू गर्नुहुन्थ्यो गर्नु?
लेखापढी त म त खै के भन्नु, नाम लेख्नु
मैले सुनेको थिएँ तपाईँ बैदार पनि हो भन्छन्।
अब त्यसै अलिअलि। अनि
बैदार गर्नुभयो तपाईँले?
पहिला बैदार गरेँ। बैदार भनेको भैँसी राँगो काट्दा नाम लेखिदियो यताउता बैदार। अनि मेरो
तमासुकहरू लेख्ने काम गर्नु भएन तपाईँले?
ए अड्डामा पास हुन्थ्यो मैले लेखेँ।
तपाईँले लेखेको अड्डामा पास हुन्थ्यो।
साहुले उसले लेख्थ्यो कि, तर मेरो अहिले पनि म लेखेर देखाइन्छु तपाईँलाई, मेरो अक्षर त्यति बेला बाँसको ठुट्टाले लेख्थ्यो, मसी भन्थ्यो हामीले, यो तितेपातीहरू के के जङ्गलीहरू माडेर बनाउँथ्यो।
हजुर,
अनि खास तमासुक लेख्ने चाहिँ मसी के को बनाउँथ्यो भने खयरको, खयर पकाएपछि त्यो अचेल हाते कागज हुन्छ नि, पाडे कागज, त्यसमा लेखेपछि त्यो कागज फाट्यो नि त्यो मेटिँदैन, त्यस्तो बलियो
खयरको। तपाईँ पहिला बैदार पनि गर्नुभयो, कति वर्ष जति गर्नुभयो तपाईँले?
गऱ्यो अलिअलि 2-4 वर्ष। त्यहाँदेखि
के गर्नुभयो त्यस पछाडि के गर्नुभयो?
आफै यसो उसो गऱ्यो। अनि मलाई लाउर लाग्नु रहर लाग्थ्यो, छोरा यत्रो थियो, छोरा देख्नु भएको छ नि त्यो यत्रो थियो। अनि त्यो गल्लावाल भन्थ्यो पहिला हाम्रो गाउँघरमा नाप्नेलाई नि, गएको थिएँ, वाह छोरा पठाउनु दुःख नगर त भने
तपाईँ पल्टन लाग्नुभयो कि लाग्नु भएन?
लाग्यो नि त।
त्यस पछाडि तपाईँ पल्टन लाग्नुभयो? पल्टन भर्ना हुनुभयो?
पहिला अनि यसो भयो, यो घोपा भर्खर क्याम्प खुलेको थियो, त्यति बेला म पनि जानु पऱ्यो भने, अनि अलिअलि नाम लेख्नु जानेको, अड्डामा पनि तमासो गर्दा पास हुन्थ्यो, जानु पऱ्यो भर्ती हुनु भनेर गएको थिएँ।
भर्ती लागिहाल्नुभयो तपाईँ?
खुकुरीले भिरेको थियो, खुकुरीहरू झोलाहरू यहाँ राख भने त्यो आरपी भन्ने सेन्टरले त्यहीँ राखेर गएँ। अनि राखेर गएको त अब कम ऊ चाहिँ मैले देख्दैन, देखाएको थिइनँ।
यता हेरेर
टाइप मेसिन त्यो अङ्ग्रेजी टाइप गरेर कलरक्क भर्ती रहेछन बाबुको भन्थ्यो। अब यो पढ्यो यो अनि हुन्छ भने।
सुन्नु न, तपाईँ भर्ती लाग्नुभयो, भर्ती लागेछ, तपाईँ रिटायर हुनुभयो। लेखापढी गर्दाखेरि चाहिँ त्यहाँ त बङ्ग्याउन पाइन्छ अरे नि त, बङ्ग्याउँछन् अरे नि त लेखापढी गर्नेले त।
कस्तो भयो ल
सयमा एउटा जिरो थपेर 1000 पनि बनाउँछन् अरे। त्यो चाहिँ तपाईँले गर्नुभएको गर्नुभयो?
बनाइन, मैले गरिनँ त्यो, मैले त सही त्यहाँ त्यसरी थप्नु पाउँदैन नि। हामीले त अड्डामा त्यो त्यति बेला मान्छेले पहिला अक्षर लेखेर अङ्क मात्रै जिरो थपेपछि 10मा 2 जिरो थप्यो भने 1000 हुन्छ होइन? अनि त्यहाँ एक जिरो थप्यो भने 10,000 हुन्छ। त्यसो गर्नु। त्यहाँ त अक्षय रूपी भनेर अक्षरमा पनि लेख्नुपर्छ।
गर्थ्यो।
हामीले लेखेको त्यो चिज खै के भनेर हो त्यस्तो गर्थे।
त्यही जिरो थप्छ भनेर हो।
अनि
तपाईँलाई जिरो थप्नु भएन,
मैले थपिनँ, त्यस्तो
अगाडि एक थप्नु भएन,
थपिनँ, अगाडि एक जिरो
त्यसरी ज्याल झेल गर्थे अरे, गर्थे कि गर्दैन थियो अरू मान्छेले?
त्यो गर्थे गर्दैन थियो, म जान्दैन थिएँ। मैले अर्कामा आफूले म त नाम लेख्नु जानेको थियो। अनि साहुहरूले ल अनि हेदाङ्ना भन्ने तपाईँले सुन्नुभएको छ? हेदाङ्ना गढी भन्नेमा यो हाम्रो साहु थियो एउटा हेदाङ्नामा, यो चैनपुरको, उसको लगन रहेछ। अनि ल त आइज महिनाको 10 रुपियाँ दिन्छु भने त्यसै डुल्नुभन्दा त गयो नि 10 रुपियाँ।
पैसा उठाउनु, उठाएर पनि ल्याउनु भयो तपाईँले,
उठाएर ल्याइदियो। अनि सबै चिन्न जान्नुभयो। अनि अड्डामा आएपछि चाहिँ काम गर्दाखेरि हो लेखापढी गरेको पास हुन्थ्यो।
पास हुन्थ्यो। ल दर्शक
तर साहुले उसले लेखेर दिन्थ्यो, त्यो सार्ने हो मैले।
ल दर्शकबिन, यति बेला उहाँ चाहिँ पहिला चाहिँ लेखापढी गर्ने काम पनि उहाँले गर्नुहुन्थ्यो। बैदार के बैदार पनि भन्छ होइन,
खै त्यसै भन्थ्यो।
जस्तो त्यस्तो काम गर्नुहुन्थ्यो। त्यस पछाडि पल्टनमा लाग्नु भएछ। अहिले पछिल्लो समय चाहिँ उहाँ चाहिँ हर्क साम्पाङ मानवज्यू आइसकेपछि श्रमदानको अभियानमा वफादार भएर काम गरिराख्नु भएको छ। सबैभन्दा धेरै उमेर पाएको श्रमदाता उहाँ हुनुहुन्छ, 89 वर्षको।
यो घडी मैले मागेँ होइन, यहीँ यो धरानको एउटा बहिनीले पठाएको हो।
यो उपहार दिनु,
तर
उपहार हेर्नुहोस् त, उहाँ यो अभियानमा आइसकेपछि उहाँलाई माया गर्नेहरू धेरै नै हुनुहुन्छ। यो घडी लगाइराख्नु भएको छ, सायद हेरिराख्नु भयो होला उहाँले पनि। यो घर 50,000को घडी, यो
जर्मनीबाट पठाइदिएको, यहीँ धरानको हो। तर
50,000को घडी लाउनु भएको छ। यो उपहार हो, उपहार हो।
उपहार
यस्तो देखाइदिनु त माथि 50,000को घडी हेर्नुहोस् है साथीहरू। आम्मामा, यत्रो महँगोको घडी लाउनु भयो तपाईँले?
अब मलाई पठाइदिएको, मैले पैसा हालेको होइन, निःशुल्क उहाँबाट पठाइदिएको जर्मनीबाट। यहीँ धरानको बहिनीले, नाम मैले भुलेँ, त्यहाँ मैले सोधेर उसलाई त्यही दिन
कसरी यति 50,000को यति महँगो हो भन्ने कुरा चाहिँ थाहा पाउनुभयो त तपाईँले?
होइन, त्यहाँ ल्याउनेले भन्यो दुइटालाई 1 लाख परेको नेपाली भन्यो।
त्यसो भन्नुभयो है।
एउटा उसलाई एउटा मलाई पठायो।
यो त महँगो भएछ त तपाईँको यार।
खै महँगो हो कि सस्तो हो कि, अब मैले त 1000 भनेर सुने पनि छैन।
अहिलेसम्म यस्तो महँगो घडी त तपाईँले लाउनु भएको थिएन होला, कसैले लाएको छैन यहाँ यति बेला।
खै अब मलाई त दिएर लगाएको कति हो भन्दा त्यति परेको भन्थ्यो। अनि माथि त्यहीँ चिन्ने डाँडामा यस्तै माथि डागेर
यो बेच्नु पऱ्यो भने कतिमा बेच्नुहुन्छ त?
म त बेच्दिनँ, 10 लाख दियो भने बेच्दिनँ।
बेच्नुहुन्छ?
अब यो
होइन, 50,000को घडी 10 लाख दियो भने पनि बेच्दिनँ भन्नु खोज्नु भएको छ खास चाहिँ।
म
किन बेच्न नचाहनु भएको?
यो मायाको चिन्ह दिएको, अब मलाई बेचेर त नाफा गर है भनेर दिएको होइन नि त। म नाफादारी भए पो बेच्ने, व्यापारी भए पो बेच्ने। मलाई दिएको, मायाले दिएको, संसारले देखेको छ यो।
मायाले दिएको
उसले थाहा पाइ पनि सक्यो होला, त्यो पाउनुभयो होला। यसरी मलाई दिनुभएको छ। मैले उसलाई धेरै धेरै धन्यवाद। सुबिना पारहाङले उहाँको उत्तरोत्तरको प्रगति होस्। म त 89मा मात्रै पुगेको छु, उहाँको 1000 वर्षको आयु यात्रा होस्, दिखाने होस् भनेर आशिष दिन्छु। मागी खाने नहोस्। उहाँलाई चाहिँ धेरै धेरै आशीर्वाद दिएको पनि छु, अस्ति पनि दिइरहन्छु। तर उहाँको नाम मैले सोध्दैछु, त्यो एउटा केटाले ल्याउने मान्छे त चिनेको छु भन्थे। अब मेरो नि त्यो
नाम किन बिर्सिनु भयो?
बिर्स्यो के भनेको।
के गर्नु है, यो उमेर भयो, अब स्वाभाविक पनि हो होइन।
ए मेरो अरू त मसँग त गोबर फालिदिनु पर्छ।
तपाईँसँगकै उमेरका अहिले तपाईँका साथीभाइहरू त सबै रुख पलाइसक्यो होला नि?
खै के पलायो अब मैले देखेको छैन। कोही यता मभन्दा जेठो हुन्छ छन् चाहिँ बाहिर निक्लिँदैन, घरभित्रै बस्छ।
घरभित्र।
त्यो हो यो।
ल हस्, धेरै धेरै धन्यवाद है त।
ल हजुर, ल धन्यवाद,
हस् हस्, एकचोटि कराइदिनुहोस् न।
धन्यवाद। आयो आयो है माटो,
आयो आयो आयो।
ढुङ्गा माटो बनाउनु पर्यो बाटो। आयो आयो।
अनि के हो दाइ त कहाँ हरायो?